केही वर्ष यता न्युज 24 टेलिभिजनबाट सिधा कुरा जनतासँग कार्यक्रम मार्फत जनताका समस्या समाधानका लागि अनुसन्धानमा समेत सक्रिय र उद्धारमा खट्ने पत्रकार रवि लामिछानेलाई सोही कार्यक्रमका पूर्व सहकर्मी शालिकराम पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोगमा बिहिबार प्रहरीले पक्राउ गरी चितवन लग्यो र शुक्रबार जिल्ला अदालत चितवनमा पेश गरेर 5 दिन अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति पायो। रविलाई चितवन पुर्याइएपछि चितवनमा जनसागर उर्लियो। काठमाडौँमा पनि त्यस्तै भयो। अनि अपराध अनुसन्धानमा प्रभाव पार्न हुँदैन भन्दै अर्को समूहले शालिग्रामलाई न्याय दिनुपर्छ भन्दै सडकमा उत्रियो। शालिकराम पुडासैनीको मृत्यु आत्महत्याका कारण भएको हो र त्यसको कारक रवि लामिछाने हो भनिए पनि पछिल्लो समय सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा आएका खबर र भिडियोहरूले यो घटनालाई अन्त्य मोडेको छ। त्यसैले रविलाई फसाउन खोजियो भन्दै जनता सडकमा उत्रिएका छन्। रविको पक्षमा उत्रेको जनता कसैको उक्साहटमा आएका थिएनन्। रवि कुनै राजनीतिक दलका कार्यकर्ता थिएनन्, नेता थिएनन् र माफिया वा तस्कर पनि थिएनन्। उनी एउटा पत्रकार थिए। एउटा पत्रकारको लागि जनता यसरी सडकमा उत्रिएको देख्न पाउनु एउटा पत्रकारिता गर्ने व्यक्तिको लागि निकै गौरवको विषय हो। रवि लामिछानेको कामका कारण उनीहरू सडकमा उत्रिएका थिए। आजसम्म कुनै नेताको पक्षमा यति मानिस स्वस्फूर्त रूपमा सडकमा उत्रिएका थिएनन्। राजनीतिक दलका कार्यकर्ताहरू भ्रष्टाचारको आरोप लागेर प्रमाणित भएर जेल जीवन बितेका नेताको स्वागतका लागि फुलमाला लिएर जेलको मूल ढोकामा पुग्ने यो देशमा जनताको पक्षमा काम गर्दाखेरि जनताले कसरी समर्थन गर्दा रहेछन् भन्ने प्रमाण रवि लामिछानेको पक्षमा उत्रिएको जनसागरले दिएको छ। र जनतालाई आफ्नो पक्षमा पार्न चुनावका बेला पैसा खर्च गर्ने र खसी काटेर राउ काटेर रक्सी बगाएर भोज लगाउनुपर्छ भन्ने पनि हुँदो रहेछ भन्ने पनि देखियो। रवि लामिछाने मात्रै एउटा त्यस्तो व्यक्ति होइनन्। यो देशमा केही गर्नुपर्छ भनेर लागि पर्नेहरू छन्, तर तिनीहरू औँलामा गर्न सकिनेछन्। चर्चामा आएकाहरू, चर्चामा नआएका आफ्नो ढङ्गले काम गर्नेहरू त प्रशस्तै होलान्। यो देशमा धुर्म सुन्तलीले एकीकृत बस्ती निर्माण गर्न थाले, देश विदेशबाट सहयोग र स्याबासी पाए। उनीहरू अहिले चितवनकै भरतपुरमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने अभियानमा छन्। कुलमान घुसुङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर आए, विद्युत माफियाको सातो खाए, लोडसेडिङ अन्त गराए, 30 अर्ब रुपियाँभन्दा बढी घाटामा रहेको प्राधिकरणलाई वार्षिक 7 अर्ब रुपियाँ नाफा दिलाए। उनका विरुद्ध सानो आवाज निस्क्यो भने सामान्य जनता सडकमा उत्रन्छन्। किन? बुझेका छन् राजनीतिबाजहरूले यो कुरा हो। देश र जनताको पक्षमा काम गर्दा राजनीतिक दल चाहिँदैन, राजनीतिक आवरण चाहिँदैन। राजनीति नै सब थोक भन्ने भ्रम पालेर राजनीति गर्नेहरू नै सबभन्दा उच्च वर्गका नागरिक हुन् भन्ने दम्ब छ। अनि त्यही दम्बको आडमा तस्कर, माफिया र भ्रष्टहरूको संरक्षण गर्दै आफ्नो समृद्धिको सोपान ठड्याउनेका विरुद्ध जनताले सङ्गठित गर्ने कोही नभए पनि असल कर्मद्वारा राष्ट्रलाई जोड्ने काम रवि, धुर्मु सुन्तली र कुलमान जस्ता सपुतहरूले गरे र त्यसैले यिनीहरूका पक्षमा जनता सडकमा उत्रिए। जनता कति सचेत रहेछन् भन्ने यो घटनाले पनि देखिएको छ। भन्नेले भन्ला यो सब नियोजित हो, प्रायोजित हो, अदालत र प्रहरीलाई प्रभाव पार्ने कसैको खेल हो। रविको पक्षमा उत्रेको जनलहरले अनुसन्धान प्रभावित हुनु हुँदैन र अहिलेको प्रदर्शन निष्पक्ष अनुसन्धानका लागि नै हो भनेर बुझ्न सकिन्छ। र यो दबाब पनि हो पत्रकार शालिग्रामको मृत्युको वास्तविकता पत्ता लगाउनका लागि। वर्तमान प्रधानमन्त्री केपी ओलीका पक्षमा कुनै पार्टीले आह्वान नगरी कसरी जनता सडकमा उत्रिएका थिए उनको समर्थनमा? भारतीय नाकाबन्दीका विरुद्ध एक छाक खान तयार छौँ, भारतसँग नझुक भन्दै हौसला दिने जनता कुनै पार्टीका कार्यकर्ता मात्र थिएनन्। मैले यसो किन भनिरहेको भने जनताले अब दुध र पानी छुट्याउन सक्ने हैसियत बनाइसकेका छन्। सधैँ भ्रम छरेर आफ्नो दुनो सोझ्याउने दिन गए। पत्रकार हुन् वा प्रशासक, प्रहरी हुन् वा नेता, राम्रो काम गर्नेको सबैले समर्थन गर्छन्। वर्तमान प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल पनि जनताको हिरो मध्येकै एक थिए। उनीबाट गलत काम हुँदैन भन्ने आश अझै पनि बाँकी छ। तर हिजो जिम्मेवारी निर्वाह गर्दाका खनाल आज प्रहरीको नेतृत्वमा पुगेपछि कता कता दबावमा बसेको अनुभूति भने धेरैको छ। शालिकराम प्रकरणलाई निर्मला पन्त बलात्कार र हत्या जस्तो बनाउने र अपराधी उम्काउने प्रयास त भएको होइन भन्ने आम जनताको चिन्ता हो। निर्मला पन्तको बलात्कार र हत्या एउटा मानसिक सन्तुलन गुमाएको युवाले गरे भनेर प्रहरीले सार्वजनिक गर्दा कञ्चनपुर आन्दोलित भयो। त्यति मात्र होइन, उनी हत्यारा नभएको पछि प्रमाणित भयो।
अहिले मृत्यु भएका पत्रकार शालिग्रामको विवादास्पद भिडियोलाई आधार बनाएर जे गरिँदैछ त्यो भने पटक्कै अनुसन्धानको सिद्धान्तभन्दा बाहिर रहेको विज्ञहरू बताउँछन्। त्यसैले जनता सडकमा उत्रिएका हुन्। यहाँ बुझ्नुपर्ने कुरा के हो भने किन लामिछानेको पक्षमा इन्द्रजात्राको रथ तान्न जम्मा भएका जसरी मानिस सडकमा निस्के? के रवि लामिछाने भगवान हुन्? होइन, उनी मान्छे नै हुन्। केही केहीले रविलाई भगवान बनाए, अन्धभक्त भए भनेर आलोचना पनि गरे। तर को बन्यो अन्धभक्त रविको? रविको अनुहारको भक्त कोही पनि छैन। रवि लामिछानेको कामको जनताले प्रशंसा गरेका हुन्। यो घटना नेपालका नेताहरूका लागि ठूलो पाठ हो। राम्रो गरेमा जनताको समर्थन त्यत्तिकै पाइँदो रहेछ भन्ने सन्देश पनि हो। के रविले गरेको काम एउटा नेताले गर्नुपर्ने थिएन? एउटा प्रहरी प्रशासनले, एउटा प्रहरी प्रमुखले गर्नुपर्ने थिएन? के नेताले सिक्नु पर्दैन? उच्च प्रशासक कर्मचारीले सिक्नु पर्दैन? आखिर राम्रो काम गर्दा आम मानिसले भगवान सरह इज्जत गर्दा रहेछन् भन्ने जान्नु पर्दैन? लामिछानेले चक्लेट बाँडेर या मासुभात खुवाएर सर्वसाधारणलाई आफ्नो पक्षमा पारेका होइनन्। जनताले उनले गरेको कामको प्रशंसा मात्रै गरेका हुन्। यी कुराहरू भनिरहँदा मृत्यु भएका पत्रकार शालिग्राम पुरासैनीको वास्तविकता पत्ता लगाउन कसैले पनि कन्जुसाइ गर्नुहुन्न। उनको मृत्यु शङ्कास्पद छ भन्ने कुराहरू आइरहेका छन्। बाहिर देखिएका सामाजिक सञ्जाल र भिडियोहरूमा आएका प्रमाणहरूलाई हेर्दा शालिग्रामको मृत्यु स्वाभाविक होइन, आत्महत्या पनि होइन भन्ने धेरै आधारहरू छन्। प्रहरीले मुचुल्का उठाउँदै गरेको भिडियो समेत सार्वजनिक भएको छ। के ती नक्कली भिडियो त पक्कै होइन होला। त्यसै भएर पत्रकार शालिग्राम पुरासैनीको आत्महत्या प्रकरणमा अनुसन्धान गर्न रवि लामिछाने सहितलाई हिरासतमा लिएपछि रविका समर्थकले गरेको प्रदर्शनले अनुसन्धान प्रभावित हुन्छ कि भनेर चितवनका युवाहरूले अर्को प्रदर्शन गरे। स्वतन्त्र युवा समूहले शालिग्रामको आत्महत्याको निष्पक्ष छानबिन माग गर्न भन्दै शनिबार 24 कोठीमा प्रदर्शन गरेका हुन्। उनीहरूले निष्पक्ष छानबिन गर्न देऊ, अपराधलाई राजनीतिकरण नगरौँ, पुरासैनीले न्याय पाउनै पर्छ, दोषीलाई कारबाही होस्, एनजिओको हस्तक्षेप बन्द गर लगायतका नारा लेखेका प्लेकार्ड बोकेका थिए। यसअघि लामिछानेका समर्थकहरूले गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्दा दुवै पक्षबीच झडप भएको थियो। झडपमा 5 जना प्रहरी घाइते भएका थिए। स्थिति नियन्त्रण लिन प्रहरीले 10 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। अब एउटा सानो सन्दर्भ एउटा फेसबुकबाट साभार गरिएको लाई उच्चारण गर्नु उपयुक्त लागेको छ। त्यो के हो भने रवि लामिछानेलाई शालिग्राम पुरासैनीलाई आत्महत्या गर्न बाध्य पारेको आरोपसहित गिरफ्तार गरेपछि पुरासैनीको शवको पोस्टमार्टमको रिपोर्ट, उनको मोबाइलबाट भेटिएको भिडियोहरूको बारेमा कस्तो अनुसन्धान हुनुपर्थ्यो भनेर उत्तम निरौलाले दिएका केही सुझावहरू यहाँ वाचन गर्न गइरहेको छु। उहाँ लेख्नुहुन्छ, 1, मृतकको शरीरको पोस्टमार्टम रिपोर्ट आउनुपर्छ कि पर्दैन? कुनै डाक्टरले वैधानिक रिपोर्ट देखाउनुपर्छ कि पर्दैन? 2, जसले अन्तिम भिडियो सार्वजनिक गर्यो त्यो मान्छेलाई पुलिसले अनुसन्धानका लागि समाउनुपर्छ कि पर्दैन? उसको अनुसन्धान हुनुपर्छ कि पर्दैन? 3, जुन होटेलमा काण्ड मचिएको थियो त्यो होटेलको मालिक र कर्मचारीहरू अनुसन्धानका लागि समाउनुपर्छ कि पर्दैन? तिनीहरूबाट सत्य तथ्य खोतल्नु पर्छ कि पर्दैन? आरटीआई अर्थात् राइट टु इन्फर्मेसन अधिकार हरेक नागरिकलाई हरेक देशमा हुन्छ। त्यो सार्वजनिक भएको भिडियोमा सर्वसाधारणले गरेको शङ्कामाथि देशको अनुसन्धान विभागले उत्तर दिन सक्नुपर्छ कि पर्दैन? अनि अब मानिस हिजोको अवस्थामा छैनन्। समाचारमा मिडियाकर्मीहरूले जे जे भनेर पत्याउँछन् त्यही त्यही पत्याउँछन् भनेर नसोद्धा हुन्छ। देशको न्यायपालिकामाथि शङ्का गर्छन् जनता, किनकि त्यो कुर्सीमा पनि राजनीतिक प्रकरणबाट जो कसैले पदधारण गरेको अवस्था छ। देशमा जब जनमानसको भावना कदर हुन्न, देशमा तब सोचेभन्दा फरक घटना घट्न बेर लाग्दैन। सरकार यो कुरामा गम्भीर बन्नुपर्छ कि पर्दैन? यी कुराहरू केवल सामाजिक जागरण र चेतनाका लागि मात्रै सम्प्रेषण गरिएको हो। यसमा कुनै आग्रह वा पूर्वाग्रह केही पनि छैन।
Forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.